To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
अहिलेको अवस्थामा के उद्देश्य हुनसक्छ होला? म यस्तो गाह्रो अवस्थामा भएर गइरहेको छु, यसमा के उद्देश्य छ होला हामी भन्न सक्छौँ होला। तर हामी परमेश्वरमा भरोसा गऱ्यौँ भने आज हाम्रो हरेक ऋतुमा परमेश्वरले उद्देश्य राखिदिनु भएको हुन्छ। अहिले हामीले देख्नु नसकला, तर तपाईँले परमेश्वरमा भरोसा गर्नुभयो भने त्यो ऋतुमा त्यो उद्देश्यलाई तपाईँले देख्न सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँलाई आजको दिनमा परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई अनि आज मलाई अनि हामी सबैजनालाई यो सुन्दर दिन दिनुभएको छ। परमेश्वरको उद्देश्य आज तपाईँ र मेरो जीवनमा छ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। आज महान परमेश्वरले तपाईँ र मलाई योजना दिएर यो संसारमा पठाउनु भएको छ। म जहिले पनि यो कुरालाई भन्न मन पराउँछु, यदि आज हामी संसारमा जीवित चाहिँ छौँ भने परमेश्वरको उद्देश्य अझै पनि हाम्रो जीवनमा बाँकी छ। आज म तपाईँको बिचमा केही कुरा समयको विषयमा परमेश्वरको वचनबाट चर्चा गर्नु पर्यो। परमेश्वरको वचनले भन्दछ कि सबै कुराको लागि परमेश्वरले समय राखिदिनु भएको छ। एकजना महान बुद्धिमानी व्यक्ति जसको नाम सुलेमान हो, आज उसले परमेश्वरसँग बुद्धि मागेको छ अनि परमेश्वरले उसलाई ज्ञान बुद्धि दिनुभएको छ। अनि ती सुलेमान राजाले केही खण्डनहरू, केही लेखहरू, उसले लेखेको कुराहरू परमेश्वरको वचनमा समावेश भएको हामी पाउँदछौँ। अनि उपदेशक भन्ने पुस्तक जो मलाई अति नै मनपर्छ, बाइबलमा हामी पाउँदछौँ। अनि यसमा चाहिँ उपदेशहरू सुलेमानले लेखेको हामी यहाँ पाउँदछौँ। अनि उसले उपदेशक 3 अध्यायमा हामीले हेर्ने हो भने उसले यसरी भन्दछन् कि सबै कुराको लागि परमेश्वरले समय राखिदिनु भएको छ। एक पदले यसरी भन्दछ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। अनि 11 पदमा तपाईँ र मैले पढ्ने हो भने फेरि उसले कन्टिन्यू गर्दा सबै कुराको लागि समय राखिदिएको छ। अनि उसले भन्दछन् कि उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। यहाँ बुद्धिमानी व्यक्तिले भन्दछन् कि यो संसारमा चाहिँ जति कुरा हुँदछ, जति कुरा भइरहेको छ, यहाँ उपदेशकले भन्छ यो चाहिँ दुर्घटना हो हाम्रो जीवनमा, यो भइरहेको कुरा चाहिँ यो झुक्केर भएको भनेर उसले भनेको छैन, यो चाहिँ परी आएको भनेर भनेको छैन। तर यहाँ उसले यसरी भन्दछन् कि परमेश्वरले चाहिँ यो संसारमा जति कुरा भइरहेको छ त्यो कुराको निम्ति चाहिँ परमेश्वरले एउटा समयलाई तोकिदिनु भएको छ। जीवन परिवर्तनहरूले भरिएको छ। हामी यो जान्दछौँ, सधैँ एक समान हामी कहिले पनि हुँदैन। कोही बेला आज हामी जीवनमा खुसीमा भएर हामी जानुपर्छ, कोही बेला आज हाम्रो जीवन निराशामा भएर हामी, कोही बेला आज हामी जीवनमा मृत्युहरूमा भएर जानुपर्छ, कोही बेला नयाँ कुरामा जीवन भएर जानुपर्छ, पुरानो कुरामा, कोही बेला टुटेर जीवन जानुपर्छ, कोही बेला जोडिएर जीवनमा हामी भएर जानुभएको छ। अनि हामी जान्दछौँ जीवन चाहिँ हरेक परिवर्तनहरूले भरिएको छ। अनि त्यसलाई हामी समय पनि हामी भन्न सक्छौँ। हरेक समयमा भएर जीवन हामी जानुपर्दछ। हामी जान्दछौँ ऋतुहरू जीवनमा आउँदछ। त्यो ऋतुहरू हामीले हेर्ने भने, प्राकृतिक रूपमा हेर्ने भने विभिन्न ऋतुहरूमा हामी भएर जानुपर्छ जो परिवर्तन भएर जाँदछ। परिस्थितिहरूमा हामी भएर जानुपर्छ जो आज परिस्थितिहरू पनि परिवर्तन हुन सक्दछ है। आज हामी मानिसहरू आनन्द, पीडा, आज हामी यो कुरामा हामी अजान छैनौँ है। परीक्षा, आज अनेक कुराहरूमा भएर खुसी, मिलन, बिछोड, हरेक कुरामा तपाईँ र म त्यो समयमा हामी भएर जानुपर्दछ। उपदेशकहरूले हामीलाई यो कुरा सम्झाउँछन् कि जीवन चाहिँ अनियमित छैन।
परमेश्वर समय र ऋतुहरू र सबै कुरा नबुझ्ने परमेश्वर हुनुहुन्न। अनि उनले यहाँ भन्दछ कि परमेश्वरले हरेक समय र ऋतु हाम्रो निम्ति राख्नुभएको छ। अनि आज परमेश्वरले राखिदिनु भएको हरेक कुराको निम्ति परमेश्वरले समय हाम्रो निम्ति राखिदिनु भएको छ। अनि यो खण्डनलाई हेर्दै गर्दा हामी हरेक ऋतुमा, हरेक परिस्थितिमा तपाईँ र मैले परमेश्वरमा हामी भरोसा राखेर आज हामी जीवनमा अघि बढ्न सक्दछौँ। हामी यहाँ वचनलाई अघि हामीले हेऱ्यौँ भने सबै कुराको लागि समय राखिदिनु भएको छ परमेश्वरले। त्यो भन्दै गर्दा हामी यो कुरा भन्न सक्छौँ कि परमेश्वर चाहिँ हरेक ऋतुको, हरेक सिजनको लेखक चाहिँ, अथर चाहिँ आज परमेश्वर हुनुहुन्छ। ऋतुहरू चाहिँ दुर्घटनाहरू होइन, यो भनेको चाहिँ यो हरेक हाम्रो जीवनको ऋतुहरू, हाम्रो समयहरू परमेश्वरले नियुक्ति गर्नुभएको हुन्छ है। आज यो चाहिँ कोही बेला हामी मेरो भाग्य यस्तो होला होइन, हामी भाग्यमा हामी भर पर्ने होइन, तर हामी जान्दछौँ परमेश्वरले हरेक सिजनमा, हरेक ऋतुमा तपाईँ र मलाई लिएर जान सक्नुहुन्छ। अनि यो ऋतु हाम्रो जीवनको समयलाई लेख्ने चाहिँ लेखक चाहिँ है परमेश्वर हुनुहुन्छ। दानियलको पुस्तकमा हामी यो खण्डलाई पाउँदछौँ। दानियल 2:21 भन्दछ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। यहाँ दानियलमा आज हामी यो खण्डलाई पाउँदछौँ, उहाँले समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। भन्नुको मतलब चाहिँ आज हाम्रो जीवनमा भएको हरेक ऋतु, सायद आज तपाईँको समय आज दुःखको समयमा हुनुहुन्छ होला, आज कतिजना तपाईँ सुखको आनन्दको समयमा हुनुहुन्छ। हरेक विभिन्न ऋतुमा हामी विभिन्न समयमा गइरहेको हुन्छ, तर त्यसलाई, त्यो ऋतुलाई है लेख्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामी जानेको छौँ भने आज हामी उहाँमा भरोसा गरेर हामी अघि बढ्न सक्छौँ, किनकि आज हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 31 अध्यायमा हामी हेर्ने हो भने यहाँ भजनमा हामी यहाँ पाउँदछौँ, मेरो समय तपाईँकै हातमा छन्, मेरो शत्रुहरूका हातबाट र मलाई सताउनेहरूको हातबाट मलाई छुटाउनुहोस्। यहाँ यो भजनलाई आज हामी देख्दछौँ। यहाँ भजनकारले भन्दछ, हे परमप्रभु, म जान्दछु मेरो समय चाहिँ तपाईँको हातमा छ। आज म जुन परिस्थितिमा भएर गइरहेको छु यो समयलाई तपाईँले जान्नुहुन्छ। अनि परमेश्वर म भरोसा गर्न सक्दछु, आउने यो समयदेखि तपाईँले मलाई अर्कोमा लिएर जान सक्नुहुन्छ। हामीले पनि त यो भजनकारले चाहिँ हामी भन्न सक्छौँ, प्रभु आज मेरो समय चाहिँ तपाईँको हातमा छ। जे कुरा भइरहेको छ यो मेरो निम्ति दुर्घटना यो होइन, तर यो तपाईँले राखिदिनु भएको समयमा म जान सक्छु। अनि हामी भन्न सक्छौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरमा भरोसा राख्नुहोस्। तपाईँ जुनै ऋतुमा हुनुहुन्छ, जुनै परिस्थितिमा तपाईँ आजको दिनमा हुनुहुन्छ, त्यो कुरामा परमेश्वरमाथि भरोसा गर्नुहोस्। उहाँको हातमा सुम्पिँदा तपाईँ जुन मौसममा हुनुहुन्छ त्यो खेर जाँदैन। जस्तो अवस्थामा हुनुहुन्छ यो समयको लागि है आज परमेश्वरमा तपाईँले भरोसा राख्नुहोस्, किनभने तपाईँको है हरेक ऋतुको लेखक, तपाईँको जीवनको है यो समयको लेखक चाहिँ परमेश्वर हुनुहुन्छ। सबै कुराको लागि परमेश्वरले समय राखिदिनु भएको छ भने आज जुन कुरामा, जुन समयमा तपाईँ राखी गइरहनु भएको छ त्यो समय परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको छ। अनि हामी अर्को कुरा हेर्ने भने चाहिँ हरेक ऋतुमा चाहिँ एउटा उद्देश्य हुन्छ। तपाईँ जुन परिस्थितिमा, जुन अवस्थामा अहिले तपाईँ भएर गइरहनु भएको छ, तपाईँले भरोसा गर्न सक्नुहुन्छ कि परमेश्वरले चाहिँ त्यो ऋतुमा, त्यो सिजनमा, त्यो समयमा तपाईँ भएर गए तापनि त्योमा परमेश्वरले उद्देश्य राख्नुभएको छ। आज हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। उहाँले जे पनि गर्नुहुन्छ उहाँको समयमा उहाँले गर्नुहुन्छ। अघि नै हामीले हेरिरहेको छौँ, उहाँले सबै कुरा आफ्नो समयमा उहाँले सुन्दर बनाउनु भएको छ। अहिले तपाईँको परिस्थिति देख्दा कसरी चाहिँ यो कुरा सुन्दर हुन्छ होला तपाईँ भन्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, हरेक ऋतुमा चाहिँ एउटा परमेश्वरले उद्देश्य राख्नुभएको हुन्छ। आज हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। परमेश्वरले कुनै कुरा पनि मनस्या बिना गर्नुहुन्न, कुनै पनि कुरा उद्देश्य बिना परमेश्वरले गर्नुहुन्न। जब परमेश्वर समावेश हुनुहुन्छ तपाईँको समयमा है, तपाईँको दुःख, तपाईँको पीडा पनि आज त्यो व्यर्थ हुँदैन, किनकि त्यो ऋतुमा परमेश्वरले तपाईँको निम्ति उद्देश्य राख्नुभएको छ। आज हामी यो कुरामा परमेश्वरको वचनद्वारा हामी विश्वास गर्न सक्छौँ। रोमी 8 अध्यायको 28मा मलाई एकदम मनपर्छ यो खण्डले भन्दछ, रोमीको पत्रमा पावलले यसरी भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
उसले यहाँ भन्दछ, हामी जस्तो अवस्थामा भएर जानु पर्यो, हामी गइरहेको ऋतु आज हामीलाई मन नपर्ने ऋतुमा हामी छौँ होला, दुःखको ऋतुमा, दुःखको समयमा हामीले नचाहेको जस्तो अवस्थामा भए तापनि यहाँ पावलले भन्दछन् कि परमेश्वरले तपाईँ र मेरो निम्ति सबै कुरामा उहाँले भलाइ गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। कोही बेला हामी त्यो कुरालाई अहिले देख्न सक्दैनौँ होला, अहिलेको अवस्थामा के उद्देश्य हुनसक्छ होला, म यस्तो गाह्रो अवस्थामा भएर गइरहेको छु, यसमा के उद्देश्य छ होला हामी भन्न सक्छौँ होला। तर हामी परमेश्वरमा भरोसा गऱ्यौँ भने आज हाम्रो हरेक ऋतुमा परमेश्वरले उद्देश्य राखिदिनु भएको हुन्छ। अहिले हामीले देख्नु नसकला, तर तपाईँले परमेश्वरमा भरोसा गर्नुभयो भने त्यो ऋतुमा त्यो उद्देश्यलाई तपाईँले देख्न सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वर उद्देश्यको परमेश्वर हुनुहुन्छ। एउटा घटना म तपाईँलाई लिएर जानु पर्यो। युसुफ भन्ने व्यक्तिको बारेमा हामी वचनमा पाउँदछौँ। उसको जीवनीलाई उत्पत्तिको पुस्तकमा हामी देख्दछौँ। युसुफको बारेमा हेर्ने भने एउटा घरको कान्छा छोरो, उसको बाउले एकदम माया गरेको। अनि युसुफको घटनालाई तपाईँले पढ्नु भने युसुफको जस्तो जीवन आज धेरैजनाले जिउनु नपरोस्। एकदम गाह्रो अवस्थामा ऊ आफ्नो दाजुहरूले उसलाई अन्जान सहरमा बेचिदियो। आज उसको अवस्थामा उसलाई खाडलमा हालिदियो। तर उसको जीवनलाई हेर्ने हो भने जहिले उसले परमेश्वरमाथि भरोसा गर्यो, परमेश्वरले दिनुभएको सपनालाई उसले त्यसमा भरोसा गरेर बस्यो। हामीले पढ्ने हो भने, उसको जीवनलाई अध्ययन गर्ने हो भने हामीले कतै पनि देख्दैनौँ, कुनै पनि उद्देश्यलाई हामी देख्दैनौँ। सायद युसुफ पनि त्यो ठाउँमा परेर परमेश्वरले मेरो जीवनदेखि के गर्नु छ, हामीले हेर्ने हो भने उसले गर्दै नगरेको कुराको आरोपित भएर युसुफ झेलखानामा पर्नु पर्यो। धेरैजना आरोपित भएर झेलखाना जानु एउटा ठाउँ, एउटा कुरो हो, तर युसुफको बारेमा हेर्ने हो भने उसले गर्दै नगरेको कुराको निम्ति ऊ आरोपित भएर ऊ झेलखानामा ऊ पर्नु पर्यो। उसको कैयौँ वर्षहरू त्यत्तिकै बितेको छ, तर त्यो बिचमा पनि परमेश्वरले उद्देश्य राखिदियो। अहिले हामी जान्दा, तर मलाई लाग्छ युसुफले कहिले पनि सोचे यो बिचमा परमेश्वरले के उद्देश्य राखिदियो। आज उसको आज गाह्रो अवस्थामा आफ्नो दाजुभाइदेखि ऊ बेचिनु पर्यो, उसको परिवारदेखि ऊ अलग हुनु पर्यो। तर तपाईँले वचनलाई पढ्नुभयो भने, उसको युसुफको घटनालाई तपाईँले अध्ययन गर्नुभयो भने हामी जान्दछौँ कि परमेश्वरले युसुफलाई आशिष दिनुभयो। त्यो मिश्रमा बेचिएकै ठाउँमा परमेश्वरले युसुफलाई उचाल्नुभयो। त्यो ठाउँको राजादेखि मुनि शक्तिशाली व्यक्ति परमेश्वरले युसुफलाई बनाउनु भयो है। उसको सिजनभित्र पनि परमेश्वरले उद्देश्य पुरा, ऊ झेलखानामा हुनु परे तापनि, दाजुभाइबाट बेचिनु परे तापनि परमेश्वरले उसको निम्ति भलाइ नै गर्नुभयो। ऊ जो कैयौँ सिजनमा भएर गयो, तर जब परमेश्वरले त्यो सिजनभित्र पनि परमेश्वरले उद्देश्यलाई पुरा गर्नलाई उहाँले छोड्नु भएन। अनि एउटा समय आउँछ, त्यो जुन दाजुहरूले उसलाई बेचेको थियो, त्यो दाजुहरूले एक दिन युसुफलाई भेट्छ। तर युसुफलाई जब भेटाउँछ तिनीहरूले आज पहिला उनीहरूले बेचेको त्यो कमजोरी युसुफलाई भेटाउँदैन। तर युसुफ त्यो समयमा त मिश्रको सबैभन्दा शक्तिशाली व्यक्तिमा ऊ परमेश्वरले उसलाई बनाउनु भयो। उसको यात्रालाई हेर्नु, उसको सिजनलाई हेर्ने हो भने कठिनाई सिजनहरूमा, कठिनाई परिस्थितिमा येशू भएर जानु पर्यो। तर परमेश्वरले त्यो सिजनहरूभित्र पनि उहाँको उद्देश्यलाई पुरा गर्न परमेश्वरले छोड्नुभयो। जब युसुफ आफ्नो दाजुभाइहरूको अगाडि देखा पर्छ, उनीहरू डराएको छ। अनि उसको दाजुहरूले सोच्छ, अब आजको दिनमा हेर्नु भने हामीले जसलाई बेच्यौँ त्यो त यो देशको शक्तिशाली व्यक्ति भएको छ, उसको अगाडि उनीहरू झुक्नु परेको छ। अनि त्यतिखेर तिनका दाजुहरू, तपाईँले उत्पत्ति 50 अध्यायमा यो घटनालाई पाउन सक्नुहुन्छ, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। तर उत्पत्ति 50:18 देखि 20 सम्म यसरी भन्दछ, तिनका दाजुहरू पनि आएर तिनको सामने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दास हौँ। तर युसुफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। उसले यो भनेको छैन, उसले परमेश्वरको समयलाई उसले बुझ्यो। युसुफले भन्दछ, जे कुरा भयो त्यो कुराको निम्ति है उसले भन्दछ हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ, किनकि यो ऋतुद्वारा, यो सिजनद्वारा, मेरो कठिनाइद्वारा पनि परमेश्वरले आज हाम्रो जीवनमा भलाइ नै गर्नुभयो है। यस मौसममा आज हाम्रो जीवनको परिस्थितिमा तपाईँलाई म बताउन चाहन्छु, कैयौँ परिस्थितिमा तपाईँ भएर जानु परिरहेको छ होला, यो परिस्थिति, यो सिजनदेखि तपाईँ नभाग्नुहोस्, तर यो कुराको निम्ति तपाईँले परमेश्वरलाई धन्यवाद, परमेश्वर म धन्यवाद दिँदछु, आज यो कठिनाई अवस्थामा तपाईँले मेरो निम्ति असल कुरालाई तपाईँले योजना गर्नुभएको छ, तपाईँको उद्देश्यलाई। हाम्रो प्रार्थना चाहिँ, ओ म यो कुरामा किन भइरहेको छैन प्रभु, तपाईँको उद्देश्यलाई तपाईँले मेरो जीवनमा तपाईँले पुरा गर्नुहोस्। यहाँ उपदेशकले अर्को कुरा मजाको भनेको छ, सबै कुराको निम्ति परमेश्वरले समय राखिदिनु भएको छ। यो तपाईँ र मलाई थाहा छ है। एउटा जन्मने एउटा समय हामी देख्दछौँ, एउटा मर्ने समय, खुसी हुने एउटा समय छ है, रुने एउटा समय छ, एउटा रोप्ने समय छ, कटनी गर्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने, कयौँ लिस्ट गोज अन है। आज धेरै समयहरूको बारेमा हामी अजान छैनौँ, तर यो सँगसँगै बुद्धिमानी व्यक्तिले एउटा मजाको रहस्य हामीलाई देखाउँदछ। उसले भन्दछ, परमेश्वरले आफ्नो समयमा सबै कुरालाई सुन्दर बनाउनु हुनेछ। आज हाम्रो जीवनमा भएको कुराहरू सुन्दर नदेखे तापनि उसले भन्दछ कि परमेश्वरले उहाँको समयमा सबै कुरालाई सुन्दर बनाउनु हुनेछ। उपदेशकको 3:11 हामी यो कुरालाई पाउँदछौँ। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। अहिले मेरो जीवन हेर्दा त कहाँदेखि यो कुरा सुन्दर देखा, तर उहाँको समयलाई तपाईँले पर्खिनु भयो भने म तपाईँलाई उत्साह गर्न चाहन्छु, अहिले सुन्दर नदेखे तापनि परमेश्वरको समयमा उहाँले सबै कुरालाई सुन्दर बनाउनु हुनेछ। आज परमेश्वरको समयले भत्केको अवस्थालाई चाहिँ मुक्त गर्न सक्छ। परमेश्वरको समयमा उहाँले जब काम गर्नुहुन्छ, भत्केको कुराहरूलाई परमेश्वरले निर्माण गर्न सक्नुहुन्छ। आज यो जुन समयमा तपाईँ हुनुहुन्छ, त्यो समयको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि उहाँको समय जब आउँछ नि, परमेश्वरले उहाँको समयमा सबै कुरालाई उहाँले सुन्दर बनाउनुहुन्छ। हामीले बाइबलमा हेर्ने कयौँ खण्डहरू देख्दछौँ। दाउदको विषयमा हेर्ने भने दाउद गोठालो थियो। आज दाउदको परिवारले उसलाई गन्दैन। परमेश्वरले उहाँको समयमा दाउदलाई इजरायलको शक्तिशाली राजा परमेश्वरले नियुक्ति गर्नुभयो। दाउद आफ्नो समयमा, ऊ आफ्नो परिस्थितिमा, आफ्नो सिजनमा ऊ थियो, तर जब परमेश्वरको समय आयो नि, परमेश्वरले त्यो गोठालोलाई उचालेर इजरायलको शक्तिशाली राजामा नियुक्ति गर्नुभयो। अनि हामी भन्नुहोस्, परमेश्वरले उहाँको आफ्नो समयमा चाहिँ सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। मेरो समयमा होइन, तपाईँको समयमा त्यो नहुन सक्ला, तर जब परमेश्वरको समय आउँछ नि, तपाईँको भत्केको संसारलाई परमेश्वरले फेरि निर्माण गर्न सक्नुहुन्छ। तपाईँको बिग्रेको सपनालाई परमेश्वरले फेरि पुनर्स्थापना गर्न सक्, तपाईँले बिराएको बाटोलाई फेरि परमेश्वरले बनाउन सक्नु, बिग्रेको भविष्य, तपाईँको सपनालाई फेरि परमेश्वरले पुनर्जीवित पार्नुहुन्छ। तपाईँको होइन, तर परमेश्वरको समयमा। यशैया 61मा, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनी परमेश्वरले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिमीहरू कहलाउनेछन्। इजरायलीको अवस्थालाई हेर्ने, उनीहरूको समय, उनीहरू चाहिँ बेबिलोनमा चाहिँ उनीहरू दासत्वमा उनीहरू भएर जानु पर्यो, तर परमेश्वरलाई उनीहरूलाई प्रतिज्ञा गर्नुभयो। आज उनीहरूको चाहिँ शोकको सट्टा परमेश्वरले उनीहरूको निम्ति आनन्दलाई उहाँले प्रतिज्ञा, एउटा सिजन परमेश्वरले उनीहरू परमेश्वरको समयमा चाहिँ उनीहरूको दासत्वबाट परमेश्वरले छुटकारा दिने परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि जब परमेश्वरको समय आयो नि, त्यो कमजोरी व्यक्तिहरूलाई परमेश्वरले इजरायली जातिलाई फेरि पुनर्निर्माण गर्नुभयो। आज जब परमेश्वरले आज हामीलाई उहाँको समयमा उहाँले काम गर्नुहुन्छ। आज हामी है आज अहिले रुँदैछौँ भने परमेश्वरले हामीलाई हाँस्ने समयमा उहाँले हामीलाई लिएर जानुहुन्छ। मलाई मजा लाग्छ है, अब्राहम र साराको घटनालाई हेर्ने भने अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, आज तँलाई म सन्तान दिन्छु भनेर। अनि हेर्ने हो भने उसको सन्तान नभएको, अब्राहमको सन्तान छैन, परमेश्वरले प्रतिज्ञा गर्नुभयो। आज उनीहरू सन्तानविहीनलाई परमेश्वरको प्रतिज्ञा त आयो, तर हेर्ने हो भने कैयौँ समय उनीहरूले परमेश्वरको प्रतिज्ञालाई पर्खिनु। उनीहरूको सिजन सजिलो थिएन। अब्राहम र साराको जीवनलाई हामीले अध्ययन गर्ने हो भने सन्तानविहीन उनीहरू परमेश्वरमा भरोसा गरेर उनीहरूले पर्खिनु पर्यो। अनि तपाईँले उत्पत्तिको पुस्तकमा तपाईँले पढ्नुभयो भने फाइनल्ली त्यो प्रतिज्ञा पुरा भएको छ। अनि बाइबलले मजाको कुरा यहाँ बताएको छ। तपाईँले पढ्नुभयो भने उत्पत्ति 20:21मा तपाईँले हेर्नु भने जब प्रतिज्ञा पुरा भयो, तपाईँले हेर्नु भने वचनले भन्दछ परमेश्वरले सारालाई हाँस्ने कारण दिनुभयो। आज उसको समयलाई परमेश्वरले परिवर्तन गरिदिनु भयो। त्यो खराब समयलाई परमेश्वरले उहाँको समयमा सुन्दर बनाउनु। उसले भन्दछ परमेश्वरले मलाई एउटा रमाउने कारण, कसले भन्न सक्थ्यो होला यो साराले यो बुढेसकालमा छोरा जन्माउँथ्यो भनेर, तर परमेश्वरले मलाई एउटा आनन्द गर्ने कारण दिनुभएको छ। आज हाम्रो परमेश्वरले उहाँको समयमा चाहिँ उहाँले सबै कुरालाई सुन्दर बनाउनु। तपाईँको निम्ति अहिले तपाईँ है तपाईँले भनेको जस्तो तपाईँको जीवन छैन होला, तपाईँले प्रार्थना गरेको उत्तर तपाईँले पाउनु भएको छैन होला, तर तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो भने उहाँको समयमा सारा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, ओ परमेश्वरले मेरो निम्ति पनि एउटा रमाउने कारण दिनुभएको छ। भजन सङ्ग्रह 126मा हामी यो पाउँदछ 5 र 6मा, आँसुको साथ छर्नेले आनन्दको गीत गाउँदै कटनी गर्नेछ। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन्, त्यो फसलको बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। यो परमेश्वरको प्रतिज्ञा चाहिँ हामी यहाँ देख्दछौँ। यो उनीहरू आँसुको साथ उनीहरू छर्दै जानेहरू चाहिँ आनन्दको गीत गाउँदै कट्ने गर्नेछ। यो चाहिँ के हो भने उनीहरूको समय थियो होला, आँसुको साथ उनीहरूले छरेको थियो होला, तर जब परमेश्वरले उनीहरूको समयलाई परिवर्तन गर्नु, जब उहाँको समय आयो, उनीहरूको निम्ति प्रतिज्ञा आनन्दको गीत गाउँदै उनीहरूले कट्ने गर्नेछ। सायद तपाईँ आँसुको समयमा भएर जानुभएको छ होला। तपाईँको समय तपाईँलाई लाग्छ म पनि यो आँसुको समयमा म भएर गइरहेको छु, तर परमेश्वरको वचन तपाईँको निम्ति नि परमेश्वरले उहाँको समयमा गीत गाउँदै, आनन्दको गीत गाउँदै कट्ने गर्ने समय परमेश्वरले तपाईँको निम्ति उहाँले राखिदिनु भएको छ। जब परमेश्वरले काम पुरा गर्नुभन्दा पहिला नै उहाँको कामको न्याय नगर्नुहोस्। जब परमेश्वरको कामको ए के हुन्छ होला भनेर तपाईँले नभन्नुहोस्, परमेश्वरतिर फर्किनुहोस् र परमेश्वरले उहाँको समयमा तपाईँमा को जीवनमा भएको सबै कुरालाई उहाँले सुन्दर बनाउनु हुनेछ। अब हामी परमेश्वरको समयलाई नबुझे तापनि तपाईँ र म उहाँमाथि भरोसा गरेर हामी अघि बढ्न सक्दछौँ। हामीले यो समयलाई नबुझे तापनि हामी परमेश्वरमा भरोसा गरेर हामी अघि बढ्न सक्दछौँ, किनभने परमेश्वरको वचनले भन्दछ यशायामा, किनकि जुन विचारहरू परमेश्वरको छन् त्यो विचार चाहिँ हाम्रो होइन। जुन चाल परमेश्वरले तपाईँ र मेरो निम्ति चाल्नु भएको छ त्यो हाम्रो चाल होइन। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छ। भनेपछि परमेश्वरको समयमा तपाईँ र मैले भरोसा गऱ्यौँ भने हाम्रो निम्ति पनि परमेश्वरले सबै कुरा उहाँको समयमा उहाँले सुन्दर बनाउनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म विश्वास गर्दछु आजको वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ। आजको वचनद्वारा हामीले समयको विषयमा सिकेका छौँ। परमेश्वरको वचन बाइबल उपदेशक 3:11 यस्तो लेखिएको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, ताकि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। साँच्चै नै हामी कतिपटक चाहिँ हाम्रो जीवनमा घटेको घटनाहरूले, हाम्रो जीवनमा भएको समस्याहरूको कारणले गर्दा हामी दुखित हुँदछौँ अनि यो चाहिँ किन मेरो जीवनमा भयो भनेर सोच्दछौँ। तर परमेश्वरको वचनद्वारा तपाईँलाई म उत्साहित गर्दछु, हरेक हाम्रो जीवनमा घटेका परिस्थितिहरू, दुःखको समयहरू, यो सबै कुराको लेखक चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। जब हामीले बाइबलको घटनाहरूलाई फर्केर हेर्दछौँ, योसेफको जीवनलाई उनी आफ्नै दाजुभाइहरूबाट बेचिएका थिए, तरै पनि परमेश्वरले त्यो समयहरूमा उसलाई नयाँ कुराहरू फेरि दिनुभएको छ। त्यसै गरी हामीले अयुबको जीवनलाई हेऱ्यौँ भने उसले सबै कुरा गुमाए तापनि फेरि परमेश्वरले उसलाई दोगुना फिर्ता दिनुभएको छ। त्यसै गरी तपाईँहरूलाई म उत्साहित गर्न चाहन्छु, तपाईँहरूले आफ्नो दुःखको समयहरूमा परमेश्वरमा भरोसा गर्नुहोस्। के तपाईँहरूलाई साँच्चै नै प्रार्थनाको जरुरत छ अथवा तपाईँहरू आफ्नो जीवनमा निराश भएर बसिराख्नु भएको छ? तपाईँहरूलाई म उत्साहित गराउन चाहन्छु, तपाईँहरू हामीसँग प्रार्थनामा जोडिन सक्नुहुनेछ अनि तपाईँहरूलाई तल दिएको फोन नम्बर, ठेगाना, वाट्सएप, इमेलद्वारा तपाईँहरू हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.